ब्ल्याक टाइफुनको सन्दर्भमा हामी यहाँ आएका छौँ। यो पत्रकार सम्मेलन मार्फत वर्तमान सन्दर्भमा पार्टीका र युवा सङ्घका समेत केही धारणाहरू राख्ने अवसर जुटाइदिनु भएकोमा म प्रेस सङ्गठनलाई धन्यवाद दिन चाहन्छु।
दाजु नमस्ते। म यहाँ नेपालगञ्ज दाजु, ए होइन दाजु, म
र पछिल्लो बेलामा विशेष गरेर
हजुर हजुर।
नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो पूर्व नेकपा एमाले र पूर्व माओवादी केन्द्रको एकता पछाडि गठन भएको पार्टी, जसले झन्डै 2/3 होल्ड प्रतिनिधि सभामा गरेको थियो र त्यसले 70 वर्षदेखिको स्थायी सरकार दिने नेपाली जनताको चाहनालाई पुरा गर्ने एउटा सुवर्ण अवसर प्राप्त गरेको थियो।
नेपाल तालिका 11 बजे म्याक्समा आउँछ।
त्यो सुवर्ण अवसर साबिक एमालेबाट अथवा साबिक माओवादीबाट मात्रै प्राप्त गर्न नसकेको विगतको लामो इतिहासलाई त्यो अनुभव, त्यो शिक्षा लिएर पार्टी एकता मार्फत हामीले दुईटा बिल्कुल अलग धारमा हिँडेका कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने जुन अभियान हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्नुभयो र त्यसमा कमरेड प्रचण्डले साथ दिनुभयो र त्यो सफल भयो। तर त्यो एकता प्रक्रिया चाहिँ गर्वमै तुइएको जस्तो अवस्थामा पुग्यो। मैले गर्वमा तुइएको यस मानेमा भने कि महाधिवेशन चैतमा गर्ने कुरा थियो र त्यो महाधिवेशनबाट कम्युनिस्ट पार्टीमा बरोबर अध्यक्ष हुने, नमरेसम्म पदमा रहने जुन एउटा संस्कार र संस्कृति हामी हुर्काएका थियौँ, त्यसलाई चुनौती दिँदै चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले चाहिँ अब आउँदो महाधिवेशनबाट म चाहिँ अध्यक्षको उम्मेदवार होइन भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको थियो। त्यस पछाडि प्रतिनिधि सभाको बाँकी कार्यकाल जुन 2 वर्ष बाँकी छ, त्यस पछाडि चाहिँ म प्रधानमन्त्रीको पनि दावेदार होइन भन्नुभएको थियो र त्यो भनेको समकालीन नेतालाई निकै ठुलो चुनौती थियो, जो चाहिँ 35 वर्ष, 15 वर्ष, 10 वर्ष यो पार्टीको अध्यक्ष भएर काम गरेर पनि फेरि अध्यक्षको दाबी गरिरहनु भएको थियो, जो चाहिँ नि 2 कार्यकाल, 1 कार्यकाल प्रधानमन्त्री भएर पनि फेरि प्रधानमन्त्री बन्ने कुराको दाबी गरिरहनु भएको थियो। र त्यो कुराबाट आफूलाई धैर्य राख्न नसकेर विचलित भइसके पछाडि उहाँलाई व्यापक रूपमा घेराबन्दी गर्ने काम गरियो र घेराबन्दीको सीमा पनि कतिसम्म भयो भने त्यसको एउटा विधि प्रक्रिया सीमा नागेर त्यो अगाडि बढ्यो। त्यसको उदाहरण म तपाईँलाई के दिन चाहन्छु भने प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव र राष्ट्रपति विरुद्ध महाभियोग लगाउने सम्म तहको हरकतहरू सुरु भए र त्यो वर्तमान संवैधानिक प्रक्रियालाई आत्मसात गर्ने हो भने, मलाई लाग्छ संविधानको 188लाई आत्मसात गर्ने हो भने त्यो चाहिँ नि संसदीय दलभित्र अविश्वास प्रस्ताव ल्याउनु पर्ने थियो। संसदीय दलभित्र नल्याइकन संसद सचिवालयमा अविश्वास प्रस्ताव ल्याउनुको पछाडि दुईटा सन्देश जान्थ्यो। एउटा, पार्टीभित्र उहाँहरूले दाबी गरेको जस्तो बहुमत थिएन, उहाँ अल्पमतमा हुनुहुन्थ्यो, यदि बहुमत हुनुहुन्थ्यो भने उहाँले संसदीय दलमा ल्याउनु पर्थ्यो। दोस्रो कुरा, पार्टीको औपचारिक ढङ्गले विभाजन गर्ने प्रक्रिया चाहिँ त्यहाँबाट उहाँले सुरु गर्नुभयो र उहाँले आफूलाई संस्थापक पक्ष हौँ भनेर जुन ढङ्गले अहिले दाबी गरिरहनु भएको छ, त्यो दाबी गर्ने आधार चाहिँ यो एउटा घटनाबाट चाहिँ सकियो। किनभने संसदीय दलमा उहाँहरूले फरक ढङ्गले अविश्वास प्रस्ताव ल्याइसके पछाडि उहाँले अन्य पार्टीसँग मिल्नुपर्ने अवस्था हुन्छ र अन्य पार्टीसँग मिल्ने अवस्था भनेको चाहिँ फरक पार्टी खोल्नुपर्ने स्थिति हुन्छ र फरक पार्टी नखोलिकन संसदीय दलमा अविश्वास प्रस्ताव ल्याउने र अन्य पार्टीसँग सहकार्यको जुन अभ्यासहरू सुरु भएको थियो त्यो चाहिँ अवैधानिक मात्र होइन, बडो राजनीतिमा अनैतिक काम पनि हो। यही प्रक्रिया अहिले चाहिँ बागमती प्रदेश र 1 नम्बर प्रदेशमा पनि उहाँले देखाउनु भएको छ। यसबाट के बुझिन्छ भने पार्टी विभाजनको औपचारिक प्रक्रिया उहाँहरूले सुरु गर्नुभयो र पार्टी चाहिँ उहाँहरूसँग जुन पार्टीको जुन एउटा सङ्ख्या जाँदैछ त्यो चाहिँ टुक्रेर जाने एउटा अवस्था हो भन्ने मलाई लाग्छ। र यो पार्टी विभाजनको यो प्रक्रिया पछाडिका यो 10-12 दिनको हामीले चाहिँ घटनाक्रमलाई हेर्ने हो भने र हिजोको मात्रै प्रचण्ड कमरेडको अभिव्यक्तिलाई हेर्ने हो भने उहाँहरूले वैदेशिक हस्तक्षेप हाबी भयो, प्रतिगमन तर्फ प्रधानमन्त्री जानुभयो भन्ने आरोप लगाइरहनु भएको छ। तर फेरि उहाँले के गरिरहनु भएको छ भन्दा मित्र राष्ट्रका चाहिँ नि कम्युनिस्ट पार्टीका नेताहरूलाई डाकेर अब हाम्रो पार्टी एक बनाइदिनु पर्यो, हाम्रो पार्टी एक बनाइदिएपछि मात्रै यो संसद सङ्ख्या जोडिन सक्छ र फेरि हाम्रो प्रधानमन्त्री बन्ने सपना पुरा हुन सक्छ। यदि पार्टी एक भएन र भोलि निर्वाचनमा जान पर्यो भने त्यो अवस्था रहँदैन र जसरी हिजो राष्ट्रपति बन्ने एकदम चाहिँ नि उहाँको तीव्र आकाङ्क्षा चाहिँ भित्री राष्ट्रपतिमा परिणत भयो, अहिले फेरि प्रधानमन्त्री बन्ने त्यो तीव्र आकाङ्क्षा चाहिँ सडक छाप प्रधानमन्त्रीको रूपमा परिणत हुँदैछ। त्यसो भएको हुनाले उहाँले मित्र राष्ट्रहरूसँग खुल्ला आह्वान गर्नुभयो। सञ्चार माध्यमबाट पनि उहाँले हिजो के भन्नुभयो भने नेपालमा यत्रो कु हुँदा भारतले बोल्दैन, युरोपियन युनियनले बोल्दैन, होइन अमेरिकाले बोल्दैन, यो के हो भन्नुको मतलब के हो भने भित्रभित्र वैदेशिक शक्तिको विरोध गर्ने, बाहिर बाहिर खुल्लम खुल्ला वैदेशिक शक्तिले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्नको लागि आह्वान गरे। यो भनेको चाहिँ के हो भने गाउँघरतिर एउटा जडाइ हुन्छ, त्यसले चाहिँ जाँडको तालमा के भन्छ भने भएर सबै गाउँका मान्छे जडाइ हुन्, म मात्रै एउटा सोझो इमान्दार कसरी जन्मिन्छु भनेर भन्छ। आज प्रचण्ड कमरेडका अभिव्यक्तिहरू त्यो ढङ्गले प्रकट भइदिएका छन्। अब जहाँसम्म प्रतिगमनकारी कदम हो कि होइन भन्ने कुरा जहाँसम्म छ, लोकतन्त्रको सुन्दर पक्ष भनेको आवधिक निर्वाचन हो र जनताको मतको चाहिँ नि अधिकारलाई प्रयोग गर्नु पर्ने कुरा हो। सार्वभौम सत्ता जनताले कसरी उपयोग गर्छ त? जनताको सार्वभौम सत्ता चाहिँ नि कुनै एउटा निश्चित आफूलाई मन नपरेको स्वार्थी, अवसरवादी, अपराधी नेता मार्फत प्रकट हुने त होइन होला। त्यो सार्वभौम सत्ता प्रयोग गर्ने भनेको त निश्चित अवधिमा आफूले निर्वाचित गरेको जनप्रतिनिधि मार्फत गर्ने होला। भनेपछि त्यो निश्चित अवधि कहिले हो त? के 5 वर्ष भनेको चाहिँ एकदम वेद पुराण जस्तो 5 वर्ष मात्रै त होइन। संसारका धेरै अभ्यास छन्। तपाईँ युरोपका धेरै देशहरूमा 2 वर्षमा स्थानीय तह हुन्छ, प्रत्येक अल्टरनेटिभ 2-2 वर्षमा चाहिँ संसदीय चुनाव र स्थानीय तहको चुनाव हुन्छ। इजरायलमा 3 वर्षमा चुनाव हुन्छ र इजरायलको 3 वर्षको चुनावमा 1.5 वर्षमा चाहिँ नसकेपछि अहिले नेतान्याहुले चाहिँ संसद विघटन गर्नु परेको स्थिति छ। र संसद विघटनको प्रक्रिया के नेपालमा पहिलोचोटि भएको हो त? यो अचम्म लाग्दो घटना हो त भन्दा त्यो पनि होइन। गिरिजा प्रसाद कोइरालाले गर्नुभयो, मनमोहन अधिकारीले गर्नुभयो। मनमोहन अधिकारीले गरेको प्रस्तावमा कमरेड माधव कुमार नेपाल त्यसको सशक्त योद्धा हुनुहुन्छ, उहाँ नै त्यसको सिफारिसकर्ता। हिजो उहाँले गरेको त्यो प्रस्ताव चाहिँ ठिक, आज बेठिक भन्ने तहमा उहाँहरू हुनुहुन्छ। र गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरे पछाडि 51 सालमा जुन मनमोहन अधिकारीको सरकार बन्यो, जनताले न्याय दिए। मनमोहन अधिकारीले गरेको सिफारिसलाई विश्वनाथजीले जुन ढङ्गले न्यायालयबाट उल्टाउनु भयो, त्यस पछाडि सारा विकृति विसङ्गति नेपालको राजनीतिमा आएको छ। त्यस भएको हुनाले संसद विघटन गरेर निर्वाचनमा जाने प्रक्रिया मलाई पार्टीभित्र घेराबन्दी गरियो र म बहुमत प्राप्त भएको दलको प्रधानमन्त्री, मसँग चाहिँ स्ट्रङ बहुमत हुँदाहुँदै मैले चाहिँ अगाडि बढ्न सकिनँ। स्थिरता दिने जुन एउटा परिकल्पनाको साथ हामी अगाडि आएका थियौँ र हामीले गठबन्धन जुन निर्माण गरेर गठबन्धन कार्यमध्येको हामीसँग अहिले एकता गरेको एउटा दल चाहिँ बिचमै गर्भमै तुइएको कारणले हामीले कुनै कर्मकाण्ड पनि गर्न सकेनौँ। त्यस भएको हुनाले उहाँहरूको एउटा कर्मकाण्डीय हैसियत पनि फुटेर जाने साथीहरूसँग छैन भन्ने मलाई लाग्छ र त्यसरी आज हामी निर्वाचनको प्रक्रियामा गएका छौँ। अब कतिपय साथीहरूले जनमतको यो प्रक्रियाको विरुद्ध पनि बोलिरहनु भएको छ, जस्तो नेपाली कङ्ग्रेसकै रामचन्द्र पौडेलजी, गगनजीहरूले बोलिरहनु भएको मैले सुन्छु होइन, कतिपय अब बाबुराम भट्टराईले बोल्नुभएको सुन्छु। अब बाबुराम भट्टराईले बोलेको कुरा त स्वाभाविकै हो, किनभने यो निर्वाचन हुँदैन भनेर बोल्यो भने कि म निर्वाचन जित्दिनँ भनेर बोल्यो। मान्छेले मनको कुरा बोल्छ। गोर्खामा बाबुराम भट्टराईले जित्ने सम्भावना त म देख्दिनँ। अब मधेसवादी दलमा उहाँको प्रवेश भए तापनि मधेसको कुनै क्षेत्रमा बाबुराम भट्टराईलाई स्वागत गर्ने स्थिति पनि म देख्दिनँ। त्यस भएको हुनाले उहाँले निर्वाचन हुँदैन भन्नु र अर्को 2 वर्ष कार्यकाल पुनर्स्थापना मार्फत आफ्नो कार्यकाल दोहोऱ्याउने कुरा चाहिँ उहाँको स्वाभाविकै हो। तर रामचन्द्र पौडेल र गगन थापाजीहरूले किन यसो भनिरहनु भएको छ त्यो चाहिँ मैले बुझ्न सकेको छैन। उहाँहरूको पनि भित्री मूल्याङ्कनमा निर्वाचन क्षेत्र अब हामी हार्छौँ भन्ने हो कि त्यस्तो हुन पनि सक्छ, कहिलेकाहीँ हामीले अनुभूति नगरेको कुरा। रामचन्द्रजीको त स्वाभाविकै होला, किनभने किसान श्रेष्ठले हराइसक्नु भएको छ अघिल्लोचोटि, त्यही भएर उहाँ चाहिँ अर्को सरकारले बनाएको पुललाई उद्घाटन गर्दै त्यहाँ तल लफडा गर्दै हिँड्नु भएको छ होइन। अब गगनजीको विश्लेषण पनि सायद त्यो हुनसक्छ। त्यही भएर यो चाहिँ नि मलाई लाग्छ निर्वाचन जित्ने कुराको सुनिश्चितता भएका साथीहरूले कुरा गरेका छन्। तर हिजो कङ्ग्रेसको शेरबहादुर देउवाजीले मेरो जिल्ला भक्तनगर चाहिँ 3टा सन्देश दिनुभएको छ। हामी एक्लै आन्दोलन गर्छौँ, हामी एक्लै चुनावमा जान्छौँ, हामी अदालतको प्रक्रिया मान्छौँ। मलाई लाग्छ काङ्ग्रेसको आधिकारिक धारणा यही हो। अब उहाँले दिएको सन्देश स्पष्ट के हो भने यो अविश्वासको प्रस्ताव लगायतका विषयवस्तुसँग जुन ढङ्गले प्रचण्ड कमरेडहरूले गरिरहनु भएको छ त्यसमा हाम्रो सहकार्य हुँदैन होइन, हामी चाहिँ सरकारमा सहभागी हुँदैनौँ। यो कुरा उहाँले प्रतिनिधि सभामा पनि स्पष्ट ढङ्गले सन्देश दिनुभएको। हामी केपी ओलीलाई हटाएर अरू कसैलाई प्रधानमन्त्री बनाउन चाहिँ भाग लिँदैनौँ। त्यसो भइसकेको हुनाले यो संवैधानिक कु भन्नेको पछाडि कुनै तर्क छैन, किनभने संविधानको भावना चाहिँ के हो भने अर्को वैकल्पिक सरकार बन्ने अवस्था भएसम्म चाहिँ नि यसलाई चाहिँ नि के अरे विघटन गर्न पाइँदैन भन्ने हो। अब बहुमत यतापट्टि होल्डमा छ, पार्टीकोमा कुनै अविश्वासको प्रस्ताव आएको छैन र अन्य विपक्षी दलहरू बिचमा कुनै गठबन्धन बनेको पनि छैन, बन्ने सम्भावना पनि छैन। त्यसो हुँदाखेरि नयाँ वैकल्पिक सरकार बन्न सक्ने सम्भावना चाहिँ संसदमा छैन। त्यही भएर यो संविधानको यो संवैधानिक व्यवस्था भन्ने कुरा पुष्टि भएको छ। अब जहाँसम्म नेकपाको आधिकारिकताको प्रश्न छ, त्यो नेकपाको आधिकारिकताको प्रश्न चाहिँ मैले अघि पनि भने प्रचण्ड कमरेडहरूले संसदीय दलमा अविश्वासको प्रस्ताव नल्याइकन जुन ढङ्गले संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गर्ने काम गर्नुभयो सङ्घमा पनि र प्रदेशमा पनि, त्यसबाट चाहिँ पार्टी फुटेर गएको घोषणा चाहिँ उहाँले गर्नुभयो। अब जहाँसम्म कमिटीका सङ्ख्याहरूको कुराको दाबी उहाँले गरिरहनु भएको छ, पार्टी एकता प्रक्रिया पछाडि बनेको कमिटीहरू, यो कमिटी भनेको चाहिँ मेरो मान्छे यति, तपाईँको मान्छे यति, तपाईँको मान्छे यति, नत्र हामी निकै राम्रो बहुमतका साथ थियौँ पार्टीको नौ महाधिवेशनबाट आएको। त्यो बाँडफाँड गर्दाखेरि हामीलाई चाहिँ प्रचण्ड कमरेडले झुक्काइदियो, मिल्न भनेर आउने र मिल्ने प्रक्रिया जुन उहाँले सुरु गर्नुभयो र उहाँको हैसियतभन्दा बढी 40% उहाँले दियो। उहाँको अध्यक्ष हुने हैसियत नहुँदा नहुँदै मोटामोटी भन्यो भने उहाँको टोइसी हुने अथवा उपाध्यक्ष हुने मात्रै हैसियत हुँदा हुँदै पनि अध्यक्ष दियो। तर अहिले उहाँले जुन ढङ्गले धोका दिइसके पछाडि अहिले चाहिँ एकता प्रक्रिया भङ्ग भइसके पछाडि उहाँले दाबी गरेको सङ्ख्या पनि मलाई लाग्छ त्यसमा कुनै आधिकारिकता छैन र त्यो सङ्ख्या पनि तपाईँ हामीले देखिरहेका छौँ। केन्द्रीय कमिटी यति सङ्ख्या भन्नुहुन्छ तर आएको फोटो हेर्दाखेरि चाहिँ त्यहाँ 50, 60, 80 जनाभन्दा देखिँदैन। सांसदको सङ्ख्या यति भन्नुहुन्छ, आएको फोटो त्यो अनुसार देखिँदैन। मैले हिजो पनि नेपालगञ्जको भेलाको यहाँ रिपोर्टिङ लिँदै थिएँ, साथीहरूको भेलामा चाहिँ नि उहाँले निकै ठुलो आशा गरेर हल्ला हल्ला गरेर भेला गर्नुभयो। पूर्व एमालेको चाहिँ 5-7 जनाभन्दा साथीहरू हुनु भएन, एकदम निराश भएर फर्किनुभयो भन्ने कुरा मैले सुनेको छु। मैले हिजो सुर्खेतमा पनि ठुल्ठुला नेताहरू त्यहाँ जानुभएको थियो, हाम्रो कार्यक्रमलाई चाहिँ अलिकति ब्यालेन्स गर्न ढङ्गले जानुभएको थियो, तर उहाँहरूले त्यहाँबाट पनि सुख समाचार लिएर जानुभएको थिएन। र अब पार्टीका कार्यालयहरू, पार्टीको सम्पत्तिहरू, चुनाव चिन्हहरूको बारेमा जुन दाबी गरिरहनु भएको छ उहाँले, यो कुनै वैधानिक र नैतिक दाबी होइन। किन होइन भने केपी ओलीको पपुल्यारिटीले अथवा केपी ओलीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिएको कारणले नेकपाले दुई तिहाई प्राप्त गरेको होइन भनेर तर्क गरिरहनु भएको प्रचण्ड कमरेडले चाहिँ आफ्नै निर्वाचन चिन्ह हैँसा हथौडा लिने हिम्मत गर्नुपर्छ होइन। यदि त्यो हिम्मत गर्नु भएन भने उहाँले चाहिँ नि नेकपा एमालेमा अथवा जनताको बहुदलीय जनवादमा म समावेश भएको कुरा चाहिँ घोषणा गर्नुपर्छ। अस्तिका तिनवटा उहाँका घटनाक्रमले चाहिँ के कुरा पुष्टि गर्छ भने उहाँले बल्खुको कार्यालयमा गएर मदन भण्डारीलाई चाहिँ माला लगाउनु भयो। त्यसबाट चाहिँ जनताको बहुदलीय जनवादतर्फ उहाँ रूपान्तरणको प्रक्रियामा तीव्र गतिमा गइरहनु भएको छ भन्ने कुराको सन्देश जनतामा गएको छ। दोस्रो कुरा, उहाँ चाहिँ माइतीघर मण्डलमा एकदम पलेटी कसेर बस्नु।